गोजमुमो अध्यक्ष बिमल गुरूङको पहलमा पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने अप्पर सुन्तले बस्तीमा आजदेखि जेसीबीद्वारा सड़क निर्माण कार्य शुरू गरिएको छ। आज यस कार्यको पूजापाठ गर्दै पुल बिजनबारी गोक समष्टि संयोजक अजय सुब्बाले नारिवल फुटाएर विधिवत शिलान्यास गरे। उक्त बाटोले सुन्तले, किजोङ, रङदुका जनसाधारणलाई ठूलो टेवा पुग्ने गाउँवासीको भनाइरहेको छ। बिमल गुरूङको दूरदर्शी विचार धारणाद्वारा निर्माण सड़कलाई चाँडै नै कालो बनाइने अजय सुब्बाले बताएका छन्। गोजमुमोले यस्ता विकास कार्यलाई समष्टिभरि निष्पक्ष रूपले गरिने अनि जीटीएका सरकारले जस्तो पक्षपाती हिसाबले नगरेर सबैलाई साथ लिएर गरिने उनले थप जनाएका छन्।
सर्वप्रथम त च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई है दुई हात जोडी नमस्कार गर्न चाहन्छु। र हजुरको अब जुन चाहिँ एउटा क्वेसन थियो है, जुन चाहिँ 21 तारिक हाम्रो है एक हप्ता पनि बितेको छैन, हाम्रो बिजनबारीमा एउटा साङ्गठनिक सभा भनौँ या समर्थन अलिकति कार्यक्रम घर वापसी कार्यक्रम थियो होइन। उहाँ अध्यक्ष 21 तारिक चाहिँ अध्यक्ष बिमल गुरुङ चाहिँ हाम्रो बिजनबारीमा प्रवेश गर्नुभएको थियो। र त्यो हुँदाखेरि चाहिँ के भयो भने तपाईँको कतिवटा कुरो समस्याहरू मलाई बताएको थियो यहाँ सुन्तलेवासीले है, सुन्तले गाउँवासीले समस्या बताउँदाखेरि उहाँले एउटा सानो एउटा मेमोरेन्डम भनौँ एउटा समाजको प्याडमा मलाई चिठी लिएर आएको थियो। र त्यो कुरो मैले अध्यक्षलाई राख्ने बित्तिकै अध्यक्षले एकदमै त्यसको इनिसिएटिभ लिइहाल्नुभयो क्या। एकदम उहाँ प्रोग्रामबाट फर्किँदाखेरि यहाँ भिजिट पनि आइहाल्यो। भिजिट आउने बित्तिकै यहाँ गाउँवासीले उहाँलाई स्वागत गरेर यसरी देखाउँदाखेरि यहाँको जुन चाहिँ त्यो के अरे 100 डेजले खनिदिएको बाटो थिएछ, 100 डेजले बन्द भयो है। त्यहाँदेखि उपरान्त चाहिँ यहाँ चाहिँ त्यत्तिकै खाल्टाखुल्टी यसरी आधी बाटोसम्म खनिदिएको रहेछ है। त्यसलाई नै अब अध्यक्षले यसलाई चाहिँ म पुर्ताल गरिदिन्छु, यसलाई राम्रोसँगले म कहाँ यो बाटो अब तपाईँको यो किजुम निक्लेर यता नयाँ बस्ती निक्लेर यता उयो तपाईँको रङदुहरू पनि निक्लिन्छ है। र यो बाटो खोल्नलाई चाहिँ एकदमै यहाँको जनमानिसलाई चाहिँ एकदमै सुविधा भएर जान्छ है। र अध्यक्षको एउटा हाम्रो उहाँहरूको एउटा सानो एउटा समाजको पत्रमा उहाँले यति छिटो यति ठुलो काम गरिदिनु भयो है। र भविष्यमा यो अब फेरि अलपत्र राख्दैन हाम्रो अध्यक्ष बिमल गुरुङज्यूले। यसलाई एकदमै भनेको छ, जस्तो हिजो मलाई आदेश दियो एकदम त्यो विधिसँगले गर्नु, त्यो पूजापाठ एकदम राम्रोसँगले गरेर नरिवल फुटाएर गर्नु, यसलाई म कार्पेटिङ पनि गरिदिन्छु भनेको छ है। अब कार्पेटिङको कुरा छ, यसलाई अब भर्सक त भोलि मेस्टिकहरू के के गरिदिनुहुन्छ होला है, उहाँको त्यो एउटा हो। तर यो अध्यक्षले वचन दिनुभएको छ, यसलाई म एकदम कालो चाहिँ छपाइदिन्छु, राम्रोसँगले डाबर गरिदिन्छु होइन। यसलाई राम्रोसँगले जति यो जन्म यो सुन्तले है जनमानिस सँगसँगै यहाँ जति पनि जोडिनु भएको नयाँ बस्ती गोरुकट्टा जति पनि जोडिएको मानिस उहाँहरूको लागि सुविधा होस् भन्ने उहाँको चाहना छ। र पहिला त अब यसरी पार्टी छुट्याउँदै अब डेभलपमेन्ट भयो है, त्यो चाहिँ हाम्रोमा त्यो चाहिँ कन्सेप्ट छैन हाम्रो पार्टीमा चाहिँ क्या। हामी हेर्दैनौँ को प्रजातन्त्री, को जेएनएलएफ, को सिपिएम, को त्यो के अरे टिएमसी है, हामी त्यो मोटिभ लिएर निक्लेकै छैनौँ। हामी खालि हरेक क्षेत्रलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउनु पर्ने होइन। को यो के अरे हाम्रो चाहिँ छुट्यायो है प्रजातान्त्रिक मोर्चाले जुन चाहिँ त्यो 8-9 वर्षको शासन चलायो, त्यसमा बहुत हामीलाई अब तुच्छ नजरले हेऱ्यो भनौँ न। अब हामीलाई अब अध्यक्ष बिमलले जुन चाहिँ एउटा हामीलाई एउटा आदेश दिएर पठाउनु भएको छ नि, त्यसै पठाएको होइन नि। आज नरिवल फुटाएर त्यो के अरे अहिले इलेक्सन पनि छैन, केही छैन, केही छैन। अध्यक्षले इलेक्सन भए पो जाति गरेर त्यस्तो हाम्रो प्रोपागन्डा छैन। त्यो प्रोपागन्डा चाहिँ प्रजातान्त्रिक मोर्चा पार्टीमा थियो, हाम्रोमा त्यस्तो छैन। यसलाई हामी बाटो मजाले खनाएर मजाले यसलाई अब तपाईँको यता नयाँ बस्ती जोडेर यता किजुम जोडेर यो बाटोलाई हामी यता रङदुसम्म जोडेर एकदम राम्रोसँगले है यसलाई कार्पेटिङको तर्फबाट लाग्छौँ हामी।
नमस्कार, मेरो नाम चाहिँ कुलबहादुर सुनार हो। म यहाँ सुन्तले निवासी हो। अन्त यहाँ चाहिँ मैले हाम्रो यहाँ जेसीबी लाग्दैछ हो। यहाँ चाहिँ बाटोको लागि चाहिँ बिमलज्यूले हामीलाई बाटो दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ हो। यो यता चाहिँ मैले यो मेरो बाटो चाहिँ मैले मिनिमम यहाँदेखिको तपाईँको 10-15 डिसमिल पुगेर 20 डिसमिल मैले यता दिएको छु, भन्नेको छु हो। यो बाटो चाहिँ तपाईँको यहाँदेखिको लिएर जो यहाँ भनेर चाहिँ यो बाटो जोडिने चाहिँ माथि किजुङसम्म चाहिँ खन्नु हुँदैछ उहाँले।
लगभग कति किलोमिटर जस्तो होला?
लगभग तपाईँको यहाँदेखिको
किजोमसम्म?
2.5-3 किलोमिटरसम्म छ।
छ।
त्यति चाहिँ यहाँ चाहिँ।
यो जमिन तपाईँले स्वेच्छाले दिनुभएको?
हजुर, मैले स्वच्छले दिएको यो जमिन चाहिँ यहाँनिर गाउँको हितमा मैले दिएको यो।
गाउँको हितमा।
यो सबलाई राम्रो होस् हो, यहाँको गाउँवासीलाई सबैलाई राम्रो होस् भनेर चाहिँ मैले दिएको।
आजदेखि यो खनन कार्य सुरु भयो, गाउँले वासी कतिको खुसी छ?
गाउँलेवासी एकदम सबैजना खुसी हुनुहुन्छ हो। उहाँ बिमल गुरुङज्यूले हामीलाई दिनुभयो यो बाटो हो, एकदम हामी सबैजना खुसी छौँ। हाम्रो गाउँवासी सबै हुनुहुन्छ अहिले, सबै खुसी नै हुनुहुन्छ एकदम। हामी एकदम उहाँलाई एकदम धन्यवाद टक्राउँछौँ।
नमस्कार, हामी पुल बिजनबारीको समष्टि अन्तर्गत पर्ने यो जुन चाहिँ अप्पर सुन्तले छ, यो आजदेखि जुन चाहिँ बाटो खन्ने कार्यक्रम सुरु भएको छ। र विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो अति आदरणीय गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई हामी हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण सुन्तले गाउँवासीको तर्फबाट। र विशेष गरी हामीले 21 तारिकको दिन उहाँलाई जुन चाहिँ हाम्रो बिजनबारीमा एउटा कार्यक्रम रहेको थियो, त्यही दिन चाहिँ हामीले यहाँबाट उहाँलाई निमन्त्रणा गरेको थियौँ र त्यस निमन्त्रणालाई चाहिँ उहाँले एकदमै सहर्ष स्वीकारेर उहाँ यहाँ आइदिनु भयो। र यो जुन चाहिँ हाम्रो जहाँनिर सुन्तलेको बाटो जहाँ अन्त भएको थियो त्यहाँ नै आएर उहाँले निरीक्षण गरिदिनु भयो। अनि उहाँले त्यसै दिन वचन दिनुभयो, केही दिनपछि तपाईँहरूको यो जुन चाहिँ बाटो सुरु हुन्छ र तपाईँहरूले अलिकति समय पर्खिदिनुहोस् भन्नुभयो। तर उहाँले यति छिटो उहाँले आफ्नो निर्णयलाई लिनुभयो कि यो जब यहाँ आजदेखि नै यहाँ मेसिन आएर जुन चाहिँ यो कार्य सुरु भएको छ। र यो बाटो चाहिँ यहाँ सुन्तले, अप्पर सुन्तले हाम्रो यहाँ माथि पनि दुई चारवटा एउटा गाउँै जस्तो रहेको थियो विगत धेरै वर्ष अघिदेखि। र उँधोको जुन चाहिँ बाटोहरू थियो यो राम्रै प्रकारले चलिरहेको थियो। र अब यहाँदेखि उँभो चाहिँ हाम्रो भविष्यमा गएर माथि किजोममा चाहिँ यो रोड चाहिँ लिङ्क हुने सम्भावना, मूल रोडमा चाहिँ यो टेपिङ हुने चाहिँ जमर्को भएको छ।
मूल रोडमा।
र यो हामी सम्पूर्ण गाउँलेवासीहरूले एउटा सल्लाह गरेर कता लाँदा ठिक हुन्छ भन्ने एउटा हिसाब गर्दाखेरि चाहिँ हामीले त्यो यहाँदेखि मोटामोटी 2-2.5 किलोमिटरको दूरी छ र त्यहाँसम्म चाहिँ बाटोको जुन चाहिँ यो खन्ने कार्यक्रम छ आजबाट सुरु भएको छ।
यो जमिन दाताहरू हुनुहुन्छ, उहाँहरूले स्वेच्छाले दिनुभएको जमिन।
एकदमै उहाँहरूले एकदम स्वेच्छाले चाहिँ आफ्नो गाउँको हितमा चाहिँ दिनुभएको छ। यहाँ कसैको करकाप छैन र उहाँहरू आफ्नै मर्जीले हाम्रो जुन चाहिँ यो रहेको बाटो छ हामी छोडिएको छौँ, पछाडिएको छौँ भनेर चाहिँ उहाँहरूले एकदम स्वेच्छाले नै कसैको करकाप बिना चाहिँ उहाँहरूले चाहिँ यो जमिन दिनुभएको छ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew। आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।